मनोहरा खोला देख्न सकिन्छ, सलल बगिरहेको छ, पारिपट्टि नरे फाँट रहेको छ भने यो मनोहरा पुल देख्न सकिन्छ भने यतापट्टि इमाडोल रहेको छ। वडा नम्बर 3 महालक्ष्मी नगरपालिका वडा नम्बर 3 इमाडोल हो भने यो पुल भएर हामी पूर्व दक्षिणतर्फ लाग्यौँ, पूर्वतर्फ लाग्यौँ भनौँ। यो मनोहरा खोला अगाडि हामी भिजिट गर्दैछौँ। ल आजभोलि बनेको, भर्खरै आजभोलि बनेको यो नयाँ ठाउँ तपाईँ हामी देख्न सक्छौँ। यो महालक्ष्मी नगरपालिका क्षेत्रमा हामी अहिले आएका छौँ। यो मनोहरा पुलदेखि ठ्याक्कै पूर्वतर्फ हामी अगाडि बढिरहेका छौँ। आजभोलि यस्तो बनेको छ। ल हेर्नुहोस्, रुख बिरुवाहरू रोपिएको छ, यस्तो बनाइएको छ आजभोलि। यो करिडोर मनोहरा खोलाको किनारै किनार आजभोलि यस्तो बनाइएको छ। ल तपाईँ हामी देख्न सक्छौँ, सुन्दर बनाइएको रहेछ आजभोलि। ल तपाईँ हामी देख्न सक्छौँ, यसरी दुबोहरू बिछाइएको छ, फुल बिरुवाहरू रोपिएको छ, बोट बिरुवाहरू रोपिएको छ। चट्ट बेलुका हेर्नुहोस् त, यहाँ घुम्ने फिर्ने भाइ बहिनीहरू थुप्रो आउनु भएको छ। यो एकदमै राम्रो भएको छ आजभोलि, किनभने यो बाढीले गर्दा फोहोर मैला बगाएको छ, प्रदूषण हटाएको छ, बाढीले गर्दाखेरि गन्ध हटेको छ खोलामा, त्यसैले यो खोला चाहिँ गनाएको छैन अहिले। ल तपाईँ हामी देख्न सक्छौँ, यसरी बेलुका घुम्न आउने, शीतल ताप्न र यहाँ रमाइलो गर्न आउनुभएको व्यायामशाला, खुला व्यायामशालामा व्यायाम गरेर नानीहरूलाई भुलाउनको लागि आउनुभएको छ थुप्रैजना। बेलुका बिहान morning walk, evening walk, exercise, व्यायाम गर्ने स्थान र स्वास्थ्य लाभ गर्ने ठाउँ बनेको छ। ल तपाईँ हामी देख्न सक्छौँ, खुल्ला व्यायामशालाहरू हामी देख्न सक्छौँ र यो ठाउँ ठाउँमा गेटहरू राखिएको छ, आउट इन्ट्री हुने ठाउँ। ल तपाईँ हामी देख्न सक्छौँ, यहाँ सडक छ, सडकसँगै रहेको यो गेट छ, गेटसँगै रहेको खोला देख्न सकिन्छ, मनोहरा खोला, मनोहरा खोलासँगै रहेको व्यायामशाला र यो करिडोरसँगै रहेको यो स्थान, पैदल बाटो र हावा खानको लागि, केही समय बिताउनको लागि र व्यायाम गर्नको लागि, स्वास्थ्य लाभ गर्नको लागि सबैको रोजाइ भएको छ। ल तपाईँ हामी देख्न सक्छौँ। ल तपाईँ हामी देख्न सक्छौँ, म्युजिकका साथ यहाँनिर व्यायाम गरिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। ल यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ। हामी अगाडि बढ्दै जान्छौँ, हामी अगाडि बढ्दै जान्छौँ। ल हेर्नुहोस्, नानीहरू यहाँ व्यायामशालामा व्यायाम गरिरहेको खुला व्यायामशाला तपाईँ हामी देख्न सक्छौँ। ल यसरी दुबोहरू रोपिएको छ, बिछाइएको छ, ढुङ्गा यसरी बिछाइएको छ, सुन्दर बनाइएको छ। ल तपाईँ हामी देख्न सक्छौँ, यस्तो सुन्दर दृश्यहरू अवलोकन गर्दै हामी अगाडि बढ्छौँ। बस्ने फल्चाहरू पनि बनाइएको छ, तपाईँ हामी देख्न सक्छौँ। यहाँ हेर्नुहोस् त, बोट बिरुवाहरू यसरी रोपिएको छ, दुबोहरू रोपिएको छ, यसरी रोपिएको छ, तपाईँ हामी देख्न सक्छौँ, सुन्दर बनाइएको छ। यतापट्टि तपाईँ हामी देख्न सक्छौँ, यो ढुङ्गाको ब्लक ओछ्याइएको छ, खोला यसरी बगिरहेको छ, नदी नियन्त्रण राम्रोसँग गरिएको छ, यसरी फलामे बार लगाइएको छ। ल तपाईँ हामी देख्न सक्छौँ, यस्तो किसिमको छ, तपाईँ हामी देख्न सक्छौँ। यो बोट बिरुवाहरूले अझ राम्रो वातावरण, हेल्दी इन्भाइरोमेन्ट बनाइएको छ। ल तपाईँ हामी देख्न सक्छौँ। ल यस्तो किसिमको छ, दुबोहरू रोपिएको छ, बोट बिरुवा रोपिएको छ, बजार बस्तीहरू यस्तो किसिमको छ। बजार बस्तीहरू तपाईँ वरिपरि हामी यसरी देख्न सक्छौँ। वारिपारिको पारिपट्टि काठमाडौँ जिल्ला भने यता क्षेत्र ललितपुर जिल्ला हो। ललितपुर जिल्लातर्फको दृश्य यस्तो किसिमको छ र यो महालक्ष्मी नगरपालिका क्षेत्रमा पर्दछ। ल तपाईँ हामी देख्न सक्छौँ, यस्तो छ। यसरी हामी अगाडि बढ्दै जान्छौँ, हामी अगाडि बढ्दै जान्छौँ, यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ। यहाँ अगाडि एउटा कार्यक्रम पनि छ, तपाईँ हामी देख्न सक्छौँ। यहाँ आफ्नो ट्रेडिसनल कल्चरहरू मनाइरहेको दृश्यहरू हामी देख्न सक्छौँ। ल अगाडि बढ्छौँ, यस्तो यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ। ल यहाँ म्युजिकहरू बजिरहेको छ, कपिराइट नलाग्छ। यहाँनिर तपाईँ हामी देख्न सक्छौँ, आफ्नो परम्परागत वेशभूषामा यो नाचगान गरिराख्नु भएको दृश्य देख्न सकिन्छ। ल यस्तो छ, हेर्नुहोस् त, तपाईँ हामी देख्न सक्छौँ। दुबोहरू रोपिएको छ, यता तलतिर नदीतिर जाने ठाउँ पनि बनाइएको छ। यहाँ दोभान भेटियो। नजिकैबाट हामी हेरौँ है त, यहाँ एउटा गेट छ। तपाईँ हामी यता अगाडि कार्यक्रम भइरहेछ अहिले, एकैछिनपछि हामी हेरौँला। त्यहाँ भोले बाबाहरू बम बम भोलेको कार्यक्रम छ, तपाईँ हामी देख्न सक्छौँ। तपाईँ हामी देख्न सक्छौँ। यस्तै गरेर अहिले हामी आइरहेको छौँ। ल यस्तो किसिमको दृश्यहरू हामी देख्न सक्छौँ। कार्यक्रमहरू यसरी चलिरहेको छ, रेली भइरहेको छ। ल यता खोला चाहिँ यसरी बगिरहेको छ। ल तपाईँ हामी देख्न सक्छौँ, नजिकैबाट खोला यसरी बगेको छ। ल हेर्नुहोस्, यो खोला म नजिकैबाट देखाएँ, मनोहरा खोला। ल हेर्नुहोस्, मनोहरा खोला।
यसरी बगेर गएको छ मनोहरा खोला। यता अगाडि मनोहरा खोलाको माथिबाट उत्तरतर्फ आइरहेछ भने यता पूर्वतर्फ चाहिँ हनुमन्ते खोला बगेर आएको छ। ल तपाईँ पनि देख्न सक्छ दोभान, पारिपट्टि नरेफाँट, काठमाडौँ जिल्ला। यो क्षेत्र चाहिँ ललितपुर इमाडोल हो र हामी चाहिँ मनोहरा पुलदेखि हनुमन्ते पुलतर्फ हामी जाँदैछौँ। ल यस्तो छ है यहाँको लोकेसन। ल यस्तो छ, म यसरी उक्लिएँ, तपाईँ पनि देख्न सक्छ यो खोला छ, तपाईँ पनि देख्न सक्छ खोला। खोला नजिकै तपाईँहरूलाई देखाएर दिन्छु। खोला नजिकै तपाईँहरू हेरौँ। ल खोलाको पानी पनि यसरी मैले अचाएँ खोला। ल खोला यसरी देख्न सकिन्छ भने खोलाको सिँढीमा यस्तो ढुङ्गा राखिएको छ। ल तपाईँ हामी देख्न सक्छौँ। अब हामी यहाँ बम बम भले कार्यक्रम हेर्दै हामी अगाडि जान्छौँ है त। मनोहरा खोला करिडोर रिभर साइड हामी डेभलपमेन्ट हेर्दै अगाडि बढ्दै जाँदा तपाईँ हामी देख्न सक्छौँ यहाँ अगाडि कार्यक्रम पनि भइरहेको छ। तपाईँ हामी देख्न सक्छौँ यो रिभर साइड ब्युटिफिकेसन र यता अगाडि र्याली पनि रहेको छ। आजको कार्यक्रम ल तपाईँ हामी देख्न सक्छौँ यस्तो किसिमको कार्यक्रम चलिरहेको छ। ल हेर्नुहोस् आजको विशेष कार्यक्रम रहेछ। ओ भोले बाबा, ल तपाईँ हामी देख्न सक्छौँ आजको के भोले बाबा कार्यक्रम। ल तपाईँ हामी देख्न सक्छौँ यस्तो कार्यक्रम रहेछ। ल तपाईँ हामी यसरी अवलोकन गरौँ है त। बोलबम बोलबम welcome welcome बोलबम। विशेष कार्यक्रम हामी यसरी देख्न सक्छौँ। ल हेर्नुहोस् विशेष कार्यक्रम, आजको विशेष कार्यक्रम। ल यो मनोहरा खोला करिडोरमा आज विशेष कार्यक्रम यसरी देख्न पाइयो। ल bye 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 bye. कार्यक्रम आज यस्तो कार्यक्रम देखियो। ट्रेडिसनल कल्चर, नेपाली कल्चर। आज हामी यो मनोहरा करिडोर हुँदै भ्रमण गर्दै गर्दा विशेष कार्यक्रम पनि देख्न पाइयो। ल यसरी बाहिर देखाएँ भने तपाईँ हामी यसरी देख्छौँ। यो मनोहरा करिडोरमा यसरी ब्युटिफिकेसन गरिएको छ। मनोहरा र हनुमन्ते खोला करिडोर रिभर साइड ब्युटिफिकेसन यस्तो किसिमको बनाइएको छ। आजभोलि हेर्नुहोस् त, बारहरू यसरी लगाइएको छ, चट्ट बनाइएको छ, ढुङ्गाको वाल लगाइएको छ, खोलालाई नियन्त्रण गरिएको छ, दुबो रोपिएको छ, बोट बिरुवा यसरी रोपिएको छ। तपाईँ हामी देख्न सक्छौँ। ल यस्तो सुन्दर बनाइएको छ। ल यस्तो छ। यता मनोहरा खोला हो। उताबाट आउने खोलाको नाम के हो हजुर?
यो हनुमन्ते।
हनुमन्ते खोला होइन उताबाट आउने। ल हजुर धन्यवाद। यता पूर्वतर्फबाट बगेर आएको हनुमन्ते खोला, यता उत्तरतर्फ बगेर आएको चाहिँ मनोहरा खोला। ल तपाईँ हामी देख्न सक्छौँ हनुमन्ते खोला र मनोहरा खोलाको दोभानमा हामी आइपुगेका छौँ। तपाईँ हामी देख्न सक्छौँ मनोहरा खोला र हनुमन्ते खोलाको दोभान स्थल हो। उत्तरतर्फ मनोहरा खोला आएको छ भने पूर्वतर्फबाट हनुमन्ते खोला बगेर आएको छ। ल तपाईँ हामी देख्न सक्छौँ यहाँ यस्तो किसिमको बस्ने ठाउँहरू पनि बनाइएको छ, फलाइचाहरू पनि चट्ट बनाइएको छ, दुबोहरू रोपिएको रहेछ, बोट बिरुवाहरू रोपिएको छ। ल तपाईँ हामी देख्न सक्छौँ यस्तो किसिमको छ। यहाँ पनि फेरि हनुमन्ते पुल भन्न सकिन्छ, किनभने यो हनुमान खोला हनुमन्ते खोला हो। अब उता चाहिँ हामीले मनोहरा पुल भएर हामी हनुमन्ते पुलसम्म हामी आयौँ। ल तपाईँ हामी देख्न सक्छौँ यो हनुमन्ते खोलाको पुल। ल दर्शक साथीहरू कस्तो लाग्यो यहाँलाई मनोहरा पुलदेखि हनुमन्ते पुलसम्म हामी आयौँ। ल यहाँको सम्पूर्ण अवलोकनहरू दृश्यावलोकन हामी गर्दै अब छुट्ने बेला भइसक्यो। यहाँलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। यहाँहरूको दिन शुभ रहोस्, सबैको जय जय होस्। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। हस् त बाई बाई, नमस्कार। फेरि अर्को भोलि भेटौँला भन्दै बिदा हुन चाहन्छु। हस् त बाई बाई। वरिपरिको दृश्य यसरी देख्न सकिन्छ है त।